रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमण विरुद्धको आयुर्वेदिक औषधिको अन्तिम नतिजाका लागि अझै 2 महिना लाग्ने, 23 जनामा परीक्षण। कंग्रेसमा शीर्ष तहमा समस्या समाधान नहुँदा 14औं महाधिवेशनका महत्वपूर्ण काम अन्यलमा। मंसिर मसान्तसम्ममा सदस्यता नवीकरण र वितरणको विवरण केन्द्रमा आएन। अमेरिकामा फाइजरले विकास गरेको कोरोना विरुद्धको खोप आकस्मिक प्रयोगका लागि अनुमति। र गौतम बुद्ध T20 cricket प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा बागमती र नारायणी भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा।
नेपालमा कोभिड-19 विरुद्धको आयुर्वेदिक औषधि परीक्षण भइरहे पनि अन्तिम परिणाम आउन कम्तीमा 2 महिना लाग्ने भएको छ। विश्वव्यापी रूपमै कोभिड विरुद्धको भ्याक्सिन निर्माण सुरु भएसँगै नेपालमा पनि प्राकृतिक औषधिको क्लिनिकल ट्रायल सुरु गरिएको थियो। जेठीमधुका साथै पिप्ली, मरिच र सुकेको अदुवा मिश्रित औषधि एसटी कोरोना संक्रमितलाई 28 दिनसम्म खुवाउन मिल्ने गरी परीक्षण सुरु गरिएको हो। प्रदेश 2 का कोभिड अस्पतालमा अहिलेसम्म 23 जनामा परीक्षण गरिए पनि अन्तिम नतिजा आइनसकेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। कम्तीमा 50 जनामा परीक्षणपछि प्राकृतिक औषधिको प्रभावकारिता सम्बन्धी अन्तिम नतिजा सार्वजनिक गरिने परिषदले जनाएको छ। यद्यपि परीक्षण गर्ने बिरामी पाउन कठिन भएको परिषद स्रोतको भनाइ छ। खोपको प्रभावकारिता परीक्षण सम्बन्धी सबै मापदण्ड पूरा गरेपछि मात्रै औषधि बजारमा ल्याउनु पर्ने भएकाले अझै केही समय लाग्ने परिषद स्रोतको भनाइ छ।
नेपाली कंग्रेसमा शीर्ष तहमा समस्या समाधान नहुँदा 14औं महाधिवेशनको महत्वपूर्ण काम अन्यलमा परेको छ। गत महिना बसेको केन्द्रीय कार्य समितिको बैठकले मंसिर मसान्तसम्ममा सदस्यता नवीकरण र वितरणको विवरण केन्द्रमा पठाउन परिपत्र जारी गरे पनि अहिलेसम्म आइपुगेको छैन। मंसिर महिनाको अन्तिम सातासम्म पनि केन्द्रमा कति जिल्लाको विवरण आयो भन्ने कुनै जानकारी नभएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यता समायोजनका लागि निर्वाचन समितिले पटक पटक महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कासँग छलफल गरे पनि टुङ्गोमा पुग्न सकेको छैन। साउन 10 गते भित्रमा समायोजनको काम सक्ने जिम्मेवारी पाएको समितिले बारा, सप्तरी, सिन्धुपाल्चोक जिल्लाको समायोजन टुङ्ग्याउन सकेको छैन। जिल्लामा संस्थापन र इतर पक्षका कारण एक अर्काको निर्णय नमान्ने प्रवृत्तिले काम प्रभावित भएको नेताहरूको भनाइ छ। समायोजनको काम कहिले टुङ्गोमा पुग्छ भन्ने विषय अन्यलमा रहेको समिति सभापति राधेश्याम अधिकारीले बताउनुभयो। यता कंग्रेसमा पछिल्लो समय गुटगत भेला जारी छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको समूह छुट्टा छुट्टै छलफलमा बस्ने गरेका छन्। यसैबीच नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा बिहान 10 बजे बस्ने बैठकले पूर्व केन्द्रीय सदस्य तथा पार्टी महाधिवेशन प्रतिनिधि श्यामलाल श्रेष्ठको निधनप्रति शोक प्रस्ताव पारित गर्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो। श्रेष्ठको निधनमा 3 दिन औपचारिक कार्यक्रम नगर्ने घोषणा गरेको कंग्रेसले सोमबार आयोजना गरिएको देशव्यापी प्रदर्शनका बारेमा छलफल गर्ने तयारी समेत गरेको हो।
कोरोना महामारीको त्रासका बीच विद्यालय सञ्चालनको तयारी भइरहँदा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीले त्यसमा ढुक्क हुन अभिभावकहरूलाई आग्रह गर्नुभएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै अध्यक्ष पुरीले सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी पठन पाठन सुरु हुने बताउनुभयो। त्यसको व्यवस्थापनमा विद्यालयले कुनै कसर बाँकी नराख्ने उहाँको जिकिर छ। विद्यार्थीप्रति अभिभावकको जिम्मेवारी पनि उत्तिकै रहने बताउँदै उहाँले निर्देशिका बमोजिम नै अघि बढ्ने स्पष्ट पार्नुभयो। विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई पनि ध्यानमा राख्दै मूल्याङ्कन विधि सरल बनाउने प्रक्रिया अघि बढेको भन्दै अध्यक्ष पुरीले दबावरहित सिकाइ सहजीकरणमा आफूहरू प्रतिबद्धता रहेको स्पष्ट पार्नुभयो। पूर्ण पाठ्यभार पढाउन सम्भव हुने अवस्था नरहेकाले निश्चित दायराभित्र रहेर मूल्याङ्कन प्रणाली तयार पार्ने गृहकार्य भइरहेको र आगामी परीक्षा पनि सोही अनुरूप सञ्चालन गर्न विद्यालयलाई अनुरोध गरिएको उहाँको भनाइ छ। संक्रमणको तत्कालीन अवस्था मूल्याङ्कन गरी समस्या देखिए बन्द गर्ने विकल्प सधैँ खुल्ला रहेको भन्दै उहाँले त्यसमा आफूहरूले सचेत रहेको उल्लेख गर्नुभयो। अभिभावक र विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीलाई दुवैलाई मार नपार्ने गरी शुल्क निर्धारण र समायोजनको काम हुने पुरीको भनाइ थियो। त्यसको जिम्मा सङ्घीय सरकारले स्थानीय सरकारलाई दिएकाले उनीहरूसँगको समन्वयमा त्यसको निर्धारण हुने उहाँले बताउनुभयो।
मंगिर कृष्ण त्रयोदशीका दिन आज साँझ दिवंगत पितृका नाममा दीपदान र चतुर्दशीका दिन भोलि बिहान सतबीज छरी बाला चतुर्दशी पर्व मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ आसपासका किराँतेश्वर, गौरीघाट, गुह्येश्वरी, आर्यघाट तट, शेषमान्तलक वन क्षेत्र सतबीज छर्ने मुख्य पवित्र क्षेत्र हुन्। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा बाला चतुर्दशीको अघिल्लो दिन आज दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन पुग्ने चलन छ। यो वर्ष भने कोरोना संक्रमणका कारण पशुपतिनाथमा मेला नलाग्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस्तै मुलुकभर रहेका अन्य शिवालयमा समेत भीडभाड हुने कार्यमा रोक लगाइएको छ। विभिन्न अन्न मिसाइएको सतबीज छर्नका लागि बाला चतुर्दशी भन्दा एक दिन अगाडि त्रयोदशीकै दिन राति जागराम बसेर दीप प्रज्वलन गर्ने, रातभर भजन कीर्तन सहित जागराम बस्ने गरिन्छ। यसरी पृथ्वी लोकमा छरिएको सतबीज पितृहरूको लोकमा गएर अङ्कुरण हुने र यिनै बीजहरूका कारण पितृहरू कहिल्यै भोकै हुन नपर्ने शास्त्रीय मान्यता छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा हालै सम्पन्न निर्वाचनमा धाँधली भएको भन्दै 4 राज्यमा छानबिनका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले दायर गरेको मुद्दा सर्वोच्च अदालतले अस्वीकृत गरेको छ। ब्याटग्राउन्ड मानिएका जर्जिया, मिसिगन, पेन्सिल्भेनिया र विस्कोन्सिनमा राज्यमा चुनावी धाँधली भएको राष्ट्रपति ट्रम्पले आरोप लगाउँदै आउनुभएको थियो। सो राज्यमा डेमोक्रेट नेता जो बाइडेनले जित हासिल गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको पक्षमा टेक्सस राज्यले सो मुद्दा दायर गरेको थियो, जसमा 19 राज्यका महान्यायाधिवक्ता तथा 127 रिपब्लिकन सदस्यले समर्थन गरेका थिए। मुद्दा अस्वीकृत गर्दै सर्वोच्चले टेक्ससलाई अरू राज्यको समर्थन गर्ने अधिकार नभएको जनाएको छ। निर्वाचनपछि राष्ट्रपति ट्रम्प र उहाँका समर्थकले धाँधलीका दर्जनौं आरोप लगाउँदै आएका छन्। निर्वाचनमा बाइडेनको पक्षमा 306 तथा राष्ट्रपति ट्रम्पको पक्षमा 232 इलेक्टोरल भोट परेको थियो।
अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएले फाइजर र बायोएनटेक कम्पनीले विकास गरेको कोरोना संक्रमण विरुद्धको खोपको आकस्मिक प्रयोगका लागि अनुमति दिएको छ। यो सँगै अमेरिकामा प्रयोगका लागि स्वीकृति पाउने पहिलो खोप फाइजर बनेको द गार्जियनले जनाएको छ। फाइजर खोपले बेलायत, क्यानाडा, बहराइन र साउदी अरेबियामा यसअघि नै प्रयोगको अनुमति पाइसकेको छ। एफडीएका प्रमुख डाक्टर स्टेफेन हानले विज्ञप्ति जारी गर्दै अमेरिकामा अनियन्त्रित बन्दै गएको संक्रमण रोक्न सो खोप प्रभावकारी हुने बताउनु भएको छ। 43,000 बढीमा परीक्षण गर्दा 95% फाइजरको खोपले सफलता पाएको थियो। अमेरिकामा 16 वर्षभन्दा बढी उमेर समूहमा मात्र सो खोप प्रयोग गरिने जनाइएको छ। तथापि फाइजरले 12 देखि 15 वर्ष उमेर समूहमा प्रयोगका लागि पनि अध्ययन गरिरहेको छ। फाइजरले अमेरिकामा पहिलो चरणको प्रयोगका लागि 64 लाख डोज खोप उपलब्ध गराउने तयारी गरेको छ। सो खोप एक व्यक्तिलाई 2 मात्रामा प्रदान गर्नुपर्ने हुन्छ। यो हिसाबमा 33 करोड जनसंख्या रहेको अमेरिकामा पहिलो चरणमा प्रदान गरिने खोप 30 लाख व्यक्तिका लागि मात्र पर्याप्त हुनेछ।
कोरोना भाइरस महामारीको मौका छोपेर उत्तर कोरियामा राज्य पक्षबाटै मानवाधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको आरोप सदस्य राष्ट्रले लगाएपछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा यसबारे छलफल सुरु भएको छ। जर्मनी, बेलायत, फ्रान्स, बेल्जियम, इस्टोनिया, अमेरिका र डोमिनिक रिपब्लिकले यो मुद्दालाई परिषद बैठकमा प्रवेश गराएका हुन्। यी सात मुलुकले विज्ञप्ति जारी गर्दै उत्तर कोरियाले गरेको मानव अधिकार उल्लङ्घनका घटनाले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामै खतरा उत्पन्न भएको उल्लेख छ। विज्ञप्ति पढेर सुनाउँदै राष्ट्रसङ्घका लागि जर्मन दूत क्रिस्टोफ हुस्गिनले उत्तर कोरिया सरकारले आफ्ना सम्पूर्ण स्रोत साधन जनताबाट खोसेर अवैध ब्यालिस्टिक क्षेप्यास्त्र र आणविक कार्यक्रममा खर्च गरेको बताउनुभयो। उत्तर कोरियाको राष्ट्रसङ्घीय प्रतिनिधिले भने यसबारे कुनै प्रतिक्रिया जनाएका छैनन्। उत्तरले आफूले मानवाधिकारको कुनै उल्लङ्घन नगरेको दोहोर्याउँदै आएको छ। ब्यालिस्टिक क्षेप्यास्त्र र आणविक कार्यक्रम जारी राखेपछि राष्ट्रसङ्घले प्योङयाङमाथि सन् 2006मा लगाएको प्रतिबन्ध जारी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। गौतम बुद्ध कप T20 cricket प्रतियोगिता आज सुरु हुँदैछ। चितवनको भरतपुर स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान अन्तर्गतको नमुना खेल मैदानमा प्रतियोगिताका खेल सुरु हुन लागेका हुन्। प्रतियोगिताको उद्घाटन खेलमा आज बागमती र नारायणी टोलीबीच प्रतिस्पर्धा हुनेछ। बागमती ज्ञानेन्द्र मल्ल र नारायणी पारस खड्काको नेतृत्वमा रहेका टोली हुन्। हिजो मात्र कोरोना संक्रमण पुष्टि भएकाले पारसले भने प्रतियोगिता गुमाउने भएका छन्। पारसको अनुपस्थितिमा टोलीको कमानी सुभाष खकुरेलले गर्नेछन्। तीन टोलीले एक एक तीन टोलीले एकले अर्को टोलीसँग खेलेपछि शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल मंगलबार हुनेछ। प्रतियोगितामा राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका खेलाडीका अतिरिक्त राष्ट्रिय टोली र उमेर समूहबाट खेलिसकेका खेलाडीलाई समेत समेटेर टोलीको तयार पारिएको छ। बागमती प्रदेश क्रिकेट संघको आयोजनामा हुन लागेको प्रतियोगिताको व्यवस्थापन क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीले गरेको हो।
विश्व फुटबलको सर्वोच्च संस्था फिफाले वेस्ट फिफा फुटबल अवार्डको अन्तिम मनोनयन सार्वजनिक गरेको छ। फिफाले गैराती सार्वजनिक गरेको मनोनयन अन्तर्गत पुरुष वर्ष खेलाडीमा बार्सिलोनाका अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसी, युभेन्टसका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो र बायर्न म्युनिखका पोलिस स्टार रोबर्ट लेवान्डोस्की परेका छन्। बायर्नलाई बुन्डेस लिगा र च्याम्पियन्स लिगका लागि उपाधि दिलाउन लेवान्डोस्कीले मुख्य भूमिका निभाएका थिए। रोनाल्डोले आफ्नो टोली युभेन्टसलाई सिजनको सिरिए फुटबलको उपाधि जिताएका थिए। बार्सिलोनालाई लालिगाको उपाधि जिताउन नसके पनि मेसीको व्यक्तिगत प्रदर्शनले वर्षभर प्रभाव कायमै राखेको थियो। महिलातर्फको मनोनयनमा म्यान सिटीकी इङ्ग्लिस स्टार लुकी ब्रोन्ज, वुल्फवर्की डेनमार्क स्टार पर्निल हार्डर तथा ओलम्पिक लियोनाइसकी फ्रेन्च स्टार विन्डी रेनार्ड परेका छन्। फिफाले वर्षका उत्कृष्ट महिला र पुरुष गोलरक्षक, कोच र पुस्कास अवार्डको मनोनयन पनि सार्वजनिक गरेको छ। फिफाले डिसेम्बर 17मा उत्कृष्ट खेलाडी घोषणा गर्नेछ।
West Ham United English Premier League फुटबलको शीर्ष 5मा पुगेको छ। 12औं चरणको खेलमा गैराती लिड्स युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै वेस्ट ह्यामले तालिकामा 4 स्थान सुधार गरेको हो। खेलको सुरुवातमै 1-0ले पछि परेको अवस्था उल्टाउँदै वेस्ट ह्यामले पुनरागमन जित निकालेको हो। छैटौं मिनेटमा माटोज क्लसले पेनाल्टीमा गोल गर्दै लिड्सलाई अग्रता दिलाएका थिए। 25औं मिनेटमा टोमस सुकेसले वेस्ट ह्यामलाई बराबरीमा पुर्याए। 80औं मिनेटमा एन्जेलो ओगबुनाले गोल गर्दै वेस्ट ह्यामलाई जित दिलाएका थिए। 12 खेलबाट उसको 20 अङ्क भएको छ। लिड्स युनाइटेड 14 अङ्कमा तालिकाको 14औं स्थानमा छ। प्रिमियर लिग फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। आज वुल्भरह्याम्पटन र एस्टन भिल्ला, न्यूकासल युनाइटेड र वेस्ट ब्रोम, म्यान्चेस्टर युनाइटेड र मान्चेस्टर सिटी तथा चेल्सी र एभर्टन प्रतिस्पर्धामा उत्रनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई रमेश र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।